यङ पञ्चायतहरू हुनुहुन्छ, यङ एडुकेटेड हुनुहुन्छ, तपाईँहरूले चाहिँ अफिसमा गएर कन्सर्न डिपार्टमेन्टमा तपाईँहरू घेराउ गर्नुहोस् न, तपाईँहरूको काम भएन भने। गेजिङ र पेलिङ लेक्सेपको बाटो हुँदैन। यो यहाँको पञ्चायतहरू गएर अफिसमा जानुभएको छ तपाईँहरू कहिले? खालि मिडियामा हाल्यो बाटो ठिक छैन। अरे जानुहोस्, यही छ, डी छ, एसी छ, प्रेसर दिनुहोस् न। अरे बाटो ठिक छैन, के ट्याक्सीमा गयो बाटो ठिक छैन, मिडियामा भयो। अरे त्यहाँदेखि अहिले तपाईँको विशेष गरेर लेक्सेपदेखि क्युजिङको बाटो हेर्नुहोस् त, एनएचआइडिसिएलले हेर्दैछ, कन्ट्र्याक्टरले ल्याङफ्याङ पारिरहेको छ। त्यो पारीको पञ्चायतहरू गएर, पारीको युवाहरू गएर एनएचआइडिसिएलको अफिस घेर्नुहोस् न, के गर्दैछ? हामीलाई कति असुविस्ता छ। गेजिङ लेक्सेप, गेजिङ लेक्सेप, लेक्सेपदेखि क्युजिङ चाहिँ कस्तो छ? त्यसको जिम्मेवारी चाहिँ को हो? आज तपाईँहरू पब्लिकहरू पञ्चायतहरू जिम्मेवारी हुनुहुन्छ, तपाईँहरूले प्रेसर बढाउनुपर्छ। बाटो राम्रो भएन, बाटो राम्रो भएन, बाटो राम्रो भयो त एनएचपिसी टासिलिङ जाने खोलिदिउँ त, देन्दाम खोलिदिउँ, चिया बन्धन खोलिदिउँ। हामी गर्दैछौँ काम। नर्थ सिक्किमको पनि हामी गर्दैछौँ। 8वटा पुल बनाइसक्यो हामीले, ध्वंस भएको गल्फले लगेको। तर यहाँनिर पिएस गोले सर मात्रै जिम्मेवारी हुनुहुन्न र हामी मन्त्री र एमएलए मात्रै जिम्मेदारी छैनौँ। प्रत्येक पञ्चायत जिल्ला पञ्चायत पनि इक्वल्ली जिम्मेवारी छन्। आज हाम्रो माथि मात्रै प्रेसर हुन्छ, ठिक छ, हामी गर्न सक्दैनौँ भने हामीलाई तपाईँले कुन टुङ्गामा राख्नुहुन्छ, हामी त्यो टुङ्गामा बस्नु तयारी छौँ। तर जिम्मेवारी लिने कुरामा चाहिँ किन पछाडि हुँदैछ? बाटो राम्रो भएन, तपाईँ कुनै दिन यहीको अफिसमा जानुभएको छ, 6जना पञ्चायत भएर गेजिङ अम्चुङको पञ्चायतलाई भन्दैछु म, गेजिङ अम्चुङको जिल्ला पञ्चायतलाई भन्दैछु म, आज हिङदाम क्युजिङको पञ्चायत र जिल्ला पञ्चायतलाई म भन्नु चाहन्छु, तपाईँले एनएचआइडिसिएलको अफिस कहाँ छ तपाईँहरूलाई याद छ? हामी स्पेसल्ली यो एसकेएम 2 का विधायकहरू सक्षम छौँ, तपाईँहरूले हामीलाई काम लाउनुहोस्। तर मेलै छैन, माथि माथि जोत्दा हुन्छ र बाँधो बुढाउनु पर्यो, त्यहाँदेखि डोरे लाउनु पर्यो। अनि कुनै कुरा आयो भने हामीलाई सोधेन, हामीलाई सोधेन। तपाईँहरूलाई सोध्दैछु यो मञ्चबाट, पञ्चायतहरूलाई सोध्दैछु, जिम्मेवारी के हो? मन पर्दैन मैले बोलेको कसैलाई मन पर्दैन, मलाई मन पराउनु पनि पर्दैन।